तपाईँको पेट बिहानै किन फुल्छ? ग्यास, डिस्कम्फर्ट र लुज मोसन। धेरै पटक प्रब्लम फुड होइन कि मर्निङ हेबिट हुन सक्छ। आइबिएस भएको मानिसमा गट सेन्सिटिभ हुन्छ र बिहानको केही हेबिटले इन्टेस्टाइनलाई डिस्टर्ब गर्न सक्छ। आज हामी सातवटा मर्निङ हेबिट्सको कुरा गर्नेछौँ। नम्बर 1, खाली पेटमा दुध चिया। खाली पेटमा दुध चिया पिउँदा ल्याक्टोज डाइजेस्ट गर्न गाह्रो हुन्छ। यसले ग्यास, ब्लोटिङ र लुज मोसन गराउन सक्छ। नम्बर 2 भनेको चाहिँ ब्रेकफास्ट स्किप गर्नु। ब्रेकफास्ट नखाँदा पनि हाम्रो गटको मुभमेन्टमा डिस्टर्बेन्स आउन सक्छ। यसले एसिडिटी, डिस्कम्फर्ट र इरेगुलर बाउल गर्न सक्छ। नम्बर 3 भनेको टु मच क्याफिन। धेरै कफी पिउँदा इन्टेस्टाइनको मुभमेन्ट पनि इन्क्रिज हुन्छ। यसले ब्लोटिङ, डायरिया र क्राम्प्स गराउन सक्छ। 4 भनेको फास्ट इटिङ। हामीले धेरै छिटो खाँदा हाम्रो खानासँगै हावा पनि निलिरहेको हुन्छौँ। यसले गर्दा ग्यास र ब्लोटिङ गराउन सक्छ। 5 भनेको बिहान पानी नपिउनु। बिहान पानी नपिउँदा डाइजेसन स्लो हुन्छ र यसले गर्दा कन्स्टिपेसन र ब्लोटिङ गराउन सक्छ। 6 भनेको स्ट्रेसफुल मर्निङ। स्ट्रेस हुँदा हाम्रो गट र ब्रेनको कनेक्सनमा डिस्टर्बेन्स आउँछ। यसले आइबिएसको सिम्टमलाई वर्सन गर्न सक्छ। 7, तेलमा तारेको खानाहरूलाई खाजाको रूपमा खानु, जस्तै पुरी तरकारी, समोसा, डोनट। यिनीहरूले चाहिँ हेभिनेस र ब्लोटिङ गराउन सक्छ। हेल्दी गटको लागि काम मर्निङ रुटिन एकदम धेरै इम्पोर्टेन्ट हुन्छ। सो यस्तै इन्फर्मेसनको लागि फलो गर्नुहोला। I am your gut health nurse. I see you in the next one.